रौतहट जिल्लाको गौर नगरपालिका 6 स्थित सनगढा गाउँमा दुई समुदायका बीचमा सुरु भएको झडपले उग्र रूप लिएसँगै अनिश्चितकालका लागि कर्फ्यू जारी। अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालद्वारा जानकारी। शनिबार बिहान केही गाडी र मोटरसाइकलमा आगजनी गरेको प्रहरीको भनाई। बिहिबार राति मुस्लिम समुदायको मस्जिदमा नमाज पढिरहेका बेला हिन्दू समुदायका विवाहमा बाजा बजाएको विषयलाई लिएर भनाभन हुँदा झडप भएको र अझै नियन्त्रणमा आउन नसकेको उल्लेख। स्थितिलाई नियन्त्रणमा लिन नेपाली सेना पनि परिचालन। निर्वाचन नजिकिँदै जाँदा मुलुक थप भएर सन्तासमय बन्दै गएको नेकपा एमालेको ठहर। निर्वाचनका लागि अझै शान्ति सुरक्षाको वातावरण बनाउन नसकेको दावी। निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित वातावरणमा हुनेमा आशंका व्यक्त। रासपालाई लक्षित गर्दै पार्टीको झण्डा जलाउने पार्टी नेतृत्वप्रति घृणा फैलाउने कार्यलाई तीव्र पारेको भन्दै आपत्ति। इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। चुनाव नहुने हल्ला र प्रचारका पछाडि नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न अपिल। निर्वाचनको मिति नजिकिँदै गर्दा प्रतिक्रियावादी र प्रतिगामीहरूका चलखेल र हरकतहरूको केही अर्थ नरहेको स्पष्ट। रौतहटको गौरमा भएको पछिल्लो तनावप्रति चिन्ता व्यक्त गर्दै सद्भाव कायम गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको अपिल। हिन्दू र मुस्लिम दुवै समुदाय एकअर्काका परिपूरक रहेको टिप्पणी गर्दै संयमता अपनाउन दुवै समुदायलाई आग्रह। सदियौंदेखि मिलेर बसेका दुई समुदाय अझ पनि मिलेर जानुपर्ने भन्दै दुवै समुदायले एकअर्काको धर्म, संस्कृति एवं चाडपर्वको सम्मान गर्नु नै अहिलेको आवश्यकता रहेको धारणा। प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। बुटवलमा लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकमा बोल्दै अहिले सरकारको मुख्य कार्यदेश निर्वाचन भएकाले यसमा नै ध्यान केन्द्रित गर्न आग्रह। पहाडी जिल्लामा अलग अलग सुरक्षा चुनौती भए पनि सुरक्षा निकायले त्यसलाई रोक्न सक्ने रणनीतिका साथ अघि बढ्नुपर्नेमा जोड। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिए। नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा, राप्रपा, रासपा लगायतका दलसँगै स्वतन्त्र उम्मेद्वारले पनि प्रचार प्रसार तीव्र पारे। फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गर्न सक्ने, निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको निर्वाचन आयोगद्वारा जानकारी। रासपाले आफूले चुनाव नजित्ने देखेपछि भाड्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। आफ्नो पक्षमा नतिजा नआउने देखेपछि रासपाले अनेकन हत्काण्डहरू प्रयोग गर्न थालेको दावी। आफूले सधैँ शान्तिपूर्ण वातावरणमा चुनाव हुनुपर्ने कुरा उठाइरहेको भन्दै निर्वाचन भनेको बल जफती गर्ने विषय नभएको भनाई। राजनीतिको इतिहास लेख्ने थलो चितवन अब राजनीतिको केन्द्र बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। भ्रष्टाचारीहरूमाथि कानूनी कारबाही गर्न खोज्दा आफूलाई दुःख दिइएको जिकिर। आफूले इमान्दारितापूर्वक काम गर्न खोजेको पनि नदिएको भन्दै देश लुट्नेहरूलाई भाग्नुपर्ने ठाउँमा पुर्याइदिएको तर्क। कंग्रेसको सरकार बनेपछि आम नागरिकले सहजै उपचार सेवा पाउने नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। सर्लाहीको भगवतीपुर र सिमरामा घर दैलो कार्यक्रममा बोल्दै आफ्नो निर्वाचन क्षेत्रमा मतदाताका लागि छुट्टै सम्पर्क कार्यालय राखेर काम गर्ने प्रतिबद्धता व्यक्त। समग्र किसानको समस्यासँगै मधेसको विकासका लागि आफू लागि पर्ने जिकिर। आफूहरू निर्वाचन विरोधी नभए पनि माग सम्बोधन नगरी गरिने निर्वाचन स्वीकार्य नहुने संयुक्त जेनजी आन्दोलनका अगुवाहरूको चेतावनी। सरकारसँग भएको 6 बुँदे सम्झौता कार्यान्वयनमा ढिलाइ गरिएको प्रति असन्तुष्टि व्यक्त। सरकारले 10 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसको कार्यान्वयन नभएको आरोप लगाउँदै माग पूरा नभए जेलको कालकोठरीसम्म जान तयार रहेको स्पष्ट। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि देशको सबैभन्दा दुर्गम जिल्ला हुम्लामा निर्वाचन सामग्री आइपुग्यो। नेपाली सेनाको स्काई ट्रक मार्फत शनिबार निर्वाचन सामग्री हुम्ला आइपुगेको जिल्ला निर्वाचन अधिकारी भीम बहादुर रोकायाद्वारा जानकारी। एउटा मतदान केन्द्रमा 3वटा मतपेटिका आवश्यक रहेको भन्दै हुम्लामा 18,021 जना पुरुष, 16,331 जना महिला गरी कुल 34,372 जना मतदाता रहेको उल्लेख। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा चुनावी कार्यक्रमका क्रममा नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताका बीचमा झडप। कंग्रेसले आयोजना गरेको कार्यक्रम गर्न नदिने हल्ला फैलिएपछि कंग्रेस कार्यकर्ता आक्रोशित हुँदा झडप भएको प्रहरीको भनाई। कंग्रेसको भातृ संगठन तरुण दल र रासपाका कार्यकर्ताका बीचमा झडप उग्र बन्न थालेपछि सुरक्षामा खटेको प्रहरीले बल प्रयोग गरेर हटाएको उल्लेख। अहिले सो क्षेत्रको अवस्था सामान्य रहेको र निर्वाचन सुरक्षा व्यवस्थालाई थप कडा पारिएको जानकारी। आसन्न प्रतिनिधि सभाको निर्वाचन अपरिहार्य रहेको नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको भनाई। निर्वाचनपछि पनि पुरानै प्रवृत्ति दोहोरिने र बिचौलिया तन्त्र बलियो हुने र सुशासन नहुने चेतावनी। मुलुकले सामना गरेको विध्वंसकारी घटनाबाट शिक्षा लिनुपर्ने धारणा। गौरी बहादुर कार्की नेतृत्वको आयोग जस्ता प्रक्रियाले पनि यथार्थ उजागर नगर्ने तर्क। पार्टी बहुमत वा ठूलो पार्टीको रूपमा स्थापित हुने नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। पार्टीको चुनावी भेलालाई सम्बोधन गर्दै देश कमजोर हुने खतरा, अराजकता, अनुशासनहीन मानसिकतालाई प्रोत्साहन गर्ने विद्यमान प्रवृत्तिलाई परास्त गर्न जरुरी रहेको तर्क। जनताले विश्वास गरेर नै कंग्रेस यहाँसम्म आइपुगेको भन्दै जनताको बीचमा अडिग भएर रहने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँका नाममा समाजलाई गलत दिशातिर डोर्याउने प्रयास गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। मुलुकलाई विध्वंससँगै भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोज्नेहरूले गलत दिशातर्फ डोर्याउने प्रयास गरेको टिप्पणी। लोकतन्त्रको जीवन्तता र जनतालाई अधिकार सम्पन्न बनाउने उद्देश्यका साथ निर्वाचनमा सहभागी हुन अपिल। रासपाको प्रयास असफल हुन नदिन निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड। नागरिक उन्मुक्ति पार्टी परित्याग गर्नुभएका धनीराम चौधरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। चुनावी अभियानका क्रममा रूपन्देही आउनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा चौधरीलाई पार्टी प्रवेश गराइयो। 2079मा सो क्षेत्रको उम्मेद्वार रहेका चौधरीको प्रवेशले रूपन्देही क्षेत्र नम्बर 1मा विजय प्राप्त गर्न सहज हुने सम्भावना बढेको राप्रपाको भनाई। चितवन र पर्सा राष्ट्रिय निकुञ्ज कम्प्लेक्समा बाघ गणनामा प्रयोग गरिएका 60वटा क्यामेरा हराए। 85 क्यामेरा मध्ये 60वटा हराएको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरको भनाई। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा 1780वटा क्यामेरा प्रयोग गरिएको जानकारी। अमेरिकाको धम्कीको बावजुद पनि शान्ति र कूटनीतिक वार्ताका लागि आफूहरू तयार रहेको इरानको प्रश्नोक्ति। मध्य पूर्वमा अमेरिकी दुई विमान वाहक र दर्जनौं लडाकु जेटहरू सहितको विशाल अमेरिकी सैन्य निर्माणको आलोचना। आफूहरू सबै भाषालाई सम्मान गर्ने भन्दै सैन्य विकल्पले थप आणविक सम्झौतामा विनाशकारी परिणामहरू ल्याउन सक्ने चेतावनी। 12 वर्षपछि आहारा र गोल्ड कप उपाधि आयोजक सहारा क्लबले उचाल्यो। शनिबार पोखरा रङ्गशालामा भएको फाइनल खेलमा आयोजक सहाराले ए डिभिजन टोली जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै 25औं संस्करणको आहारा र गोल्ड कपको उपाधि जित्यो। उपाधिसहित सहाराले 14,01,000 रुपियाँ पुरस्कार प्राप्त गर्दा उपविजेता जावलाखेलले 7 लाख रुपियाँ प्राप्त गर्यो। शुक्रबारबाट सुरु भएको जय ट्रफीमा त्रिभुवन आर्मी क्लबले जित निकाल्यो। शनिबार सम्पन्न पहिलो खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 9 विकेटले हरायो। बलिङमा इसार्द अहमदको 5 विकेट तथा ब्याटिङमा कप्तान रोहित पौडेल र आसिफ शेखको अर्धशतकमा जय ट्रफी क्रिकेटको दोस्रो खेलमा एपीएफ क्लबसँग बागमती प्रदेश पराजय।